सडकमा फोहोर थुप्रिन्छन्, चोक चोकमा थुप्रिन्छन्, ती कुराहरू बिस्तारै अन्त्य हुँदै जान्छ। उनीहरूलाई चाहिँ त्यो प्याडहरू फेर्नुपर्ने हुन्छ, विडम्बना छ। हेर्नुहोस्, यस कहाँ फ्याँक्ने उनीहरूलाई गाह्रो छ दिदीबहिनीहरूलाई त्यो महिनावारी हुँदाखेरि, अथवा सुत्केरी महिलाहरू बच्चाहरू बोकेर हिँड्दा उनीहरूलाई त्यो दिसा पिसाब कहाँ राख्ने, कहाँ फ्याँक्ने, त अब झोलामा बोकेर हिँड्नु त सम्भव हुँदैन, बडो गाह्रो छ देशको अवस्थाहरू।
ठाउँ छैन।
EM effective micro organism biological भनिन्छ। यसले चाहिँ हामीले दिनमा पटक्कै पछि यो स्प्रे गर्छौँ। करिब करिब एउटा शौचालयमा दिनको 10 बोतल जति चलाउनुपर्छ। त्यो सेनिटाइज पनि त्यो ठिक छैन, आयुर्वेद चलाउनुपर्छ। आयुर्वेद चलाउनु भयो भने यहाँ रोगबाट पनि मुक्ति हुन्छ, रोग सर्दैन। अब यो अर्ग्यानिकको विषय म त अलि लामो अध्ययन गरेको मान्छे, अनि यत्रो धेरै अर्ग्यानिक मल चाहिँ कहाँ होला भनेर म हेर्दै थिएँ। त्यसपछि लगातारै फेरि संसदीय चुनाव आयो, उहाँहरूले पनि त्यही कुराहरू बोल्नुभयो, अर्ग्यानिक जिल्ला बनाउने, अब हाम्रो देश त अर्ग्यानिकमा परिणत गर्ने भन्नुभयो। तर अन्ततोगत्तो के भयो त भन्दाखेरि युरिया मल पनि ढिलो गरेर उहाँहरूले ल्याउनु भयो, त्यो कृषकहरूलाई ठुलो घाटा भयो। यो कुरालाई चाहिँ समस्त सबैले राम्रोसँग ध्यान दिएर यो शौचालयको विषयलाई मल बनाउने र ठाउँ ठाउँमा शौचालय चाहिँ उपलब्ध गराउन सक्यो भने आगामी दिनमा धेरै राम्रो हुने थियो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म ग्वार्को चोकैमा उभिएर बोलिरहेको छु र मेरा साथमा आज हुनुहुन्छ एकजना हाम्रो सामाजिक अभियन्ता, जो उहाँले चाहिँ वर्षौँदेखि यो ग्वार्को चोकमा एउटा शौचालय सञ्चालन गरेर बस्नुभएको छ। यो मोबाइल टोयलेट भन्छ खासमा। उहाँले चाहिँ यो शौचालय मात्रै होइन, यहाँ खाली रहेको जग्गामा केही हरियाली बगैँचा पनि बनाउनु भएको छ र विशेष गरी उहाँको टोयलेटको धेरै विशेषताहरू रहेको छ। उहाँको अलिकति अरूभन्दा फरक, उहाँले टोयलेटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, मान्छेले टोयलेट गरिसके पछाडि त्यो त्यत्तिकै खेर जाने चिजलाई कसरी म्यानेजमेन्ट गर्ने, यस्तो प्रविधिहरूसँग चाहिँ उहाँ धेरै जानकार हुनुहुन्छ र यिनै प्रविधिहरूको बारेमा हामी थोरै जानकारी लिन गइरहेका छौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ।
नमस्कार यहाँलाई। जुन कुरा यहाँले दर्शाइरहनु भएको छ, जसरी नै यहाँ यस ग्वार्को चोकमा आएर जुन यो शौचालयको विषयहरूमा जुन प्रकारले जिज्ञासा राख्नु भएको छ, यसको बारेमा म केही विस्तृत बताउन गइरहेछु। खासमा हाम्रो देशमा 24 घन्टा सुरक्षा कर्मीहरू सडकमा परिचालन हुन्छन् र सुरक्षाकर्मीहरूले दिसापिसाब कहाँ गर्ने भन्ने त्यो व्यवस्थापन छैन अहिलेसम्म। सरकारले त्यसतर्फ कुनै पनि प्रकारले कुनै पनि सम्बन्धित निकायले बोलेको वा भनेको अथवा योजना गरेको सुनिएको छैन। र हाम्रो दर्शन नेपाल नामक गैर सरकारी संस्थाले चाहिँ ललितपुरको पाटनदेखि लिएर यो ललितपुर सिङ्गो जिल्लाभरि नै विभिन्न प्रकारले वातावरण समार गर्ने, वातावरण सुरक्षित गर्ने, रुखहरू रोप्ने, हरियालीहरू गर्ने अनि दिसा पिसाबहरूलाई यो जापानी प्रविधि अर्ग्यानिकद्वारा चाहिँ यो मलहरू बनाउने र खेतीहरूमा प्रयोग गर्ने र खोला नालाहरू दूषित हुनु नदिने र सुरक्षाकर्मीहरूलाई चोक चोकमा अप्ठ्यारो परेको बेला हामीले निःशुल्क सुरक्षाकर्मी र अपाङ्ग अशक्तहरूलाई हामीले दिसा पिसाब निःशुल्क गराउने गरेको छौँ। त्यसमा अब यो मुख्य गरी हाम्रो यो दर्शन नेपालले गरेको शौचालयको विशेषता भनेको के छ त भन्दा अरू शौचालयहरूभन्दा पृथक यो फरक छ। किन फरक भन्दाखेरि यो धेरै नै शौचालयहरूबाट धेरै प्रकारको 70-80 वटा जति विभिन्न प्रकारका सरुवा रोगहरू सर्छन्, जस्तै महामारी आउँछन्, हैजाहरू आउँछन्। ती हैजा वा महामारी चाहिँ दिसा पिसाब शौचालयबाट, फोहोर मैलाबाट र अथवा खानेकुराहरूबाट आउँछ। र यो चिजलाई चाहिँ न्यूनीकरण गर्नु र यो रोग नसरोस् भन्नुको लागि चाहिँ यो जापानी प्रविधि, जसलाई EM effective micro organism biological भनिन्छ, यसले चाहिँ हामीले दिनमा पटक्कै पछि यो स्प्रे गर्छौँ। करिब करिब एउटा शौचालयमा दिनको 10 बोतल जति चलाउनुपर्छ र हरेक मान्छे निक्लिँदा र त्यहाँ शौचालय प्रयोग गर्दा यो स्प्रे गर्नुपर्छ। यसो न त्यो गरेन भने रोगहरू एक अर्काको रोग अर्कोलाई सर्छ। र यसले चाहिँ विशेष गरी जसरी नै अहिले कोरोना सम्बन्धी जुन कुराहरू भइरहेको छ र अहिले धेरै देशमा र विश्वमा धेरै ठुला विज्ञहरूले पनि अब यो आयुर्वेद चलाउनुपर्छ भनेर जुन प्रकारले आइरहनु भएको छ र शरीरमा अहिले यो कोरोनासँग लड्नुलाई क्षमता वृद्धि गर्नुपर्छ, युनिटी शक्ति पावर बढाउनुपर्छ भन्ने कुराहरू छ, जसलाई यो आयुर्वेद यो इफेक्टिभ माइक्रो अर्गानिजम भन्छ। यो चाहिँ दिनमा दुईपल्ट खाने र शरीरमा हरेकपल्ट भित्र बाहिर जाँदा आउँदा घुम्दा हरेकचोटि हामी यसलाई स्प्रे गर्छौँ र यो स्प्रे गरिसकेपछि बाह्य अन्य रोगहरू पनि सर्दैन र दुर्गन्ध पनि आउँदैन र यो कोरोना लगायतका अन्य यस्ता कुनै पनि यो जीवाणुहरू हामीलाई असर गर्दैन। तसर्थ आयुर्वेद भन्नाले यो जापानिज प्रविधि हुन्, जापानबाट 1982 सालमा निकालेको हुन्। यसमा नेपालको यार्सा गुम्बा परेको हुन्छ। अहिले धेरै विज्ञहरूले यो जडीबुटीको कुराहरू गरिरहनु भएको छ, आयुर्वेदको कुरा गर्नुभएको छ। जस्तै बाटोघाटो विभिन्न ठाउँमा हामीले देखेका छौँ सम्बन्धित निकायहरूले त्यो केमिकल छरेर वातावरण दूषित गरेका छन्। त्यो छर्नु हुँदैन, स्प्रे गर्नु हुँदैन, त्यो जसले खराब गर्छ त्यो सेनिटाइज पनि त्यो ठिक छैन। आयुर्वेद चलाउनुपर्छ। आयुर्वेद चलाउनु भयो भने यहाँ रोगबाट पनि मुक्ति हुन्छ, रोग सर्दैन र शरीरको हाम्रो चाहिँ युनिटी पावरहरू हामीले चाहिँ रोग रोधात्मक क्षमताप्रति जुन हामीलाई क्षमता चाहिँ जसरी नै बढाउँछ, रोग रोधात्मक शक्तिहरू बढ्छ। त्यसैले यो शौचालयको खुबी यही छ। र साथै हामी चाहिँ यहाँबाट निक्लेका यी दिशा पिसाबहरूलाई अर्ग्यानिक मलमा परिणत गर्छौँ र जुन कुरोले गर्दाखेरि खानेकुरो मिठो हुन्छ र रोग लाग्दैन। आज धेरै समाजमा रोग लाग्ने मुख्य कारण चाहिँ खानेकुरोबाट रासायनिकहरू विभिन्न अनेक प्रकारका अहिले चाहिँ यो बाहिरका यो विभिन्न यो रासायनिक र यो जुन अहिलेको फेसनमा चलेको चिजले गर्दाखेरि रोग लागेको छ मानिसलाई, धेरै प्रकारका रोग। रोग नलाग्नुलाई प्राकृतिक खानेकुरोहरू तयारी गर्नुपर्छ, खानुपर्छ र हाम्रो शौचालयको विशेष खुबी यही हो। र हामीले छिटै नै यो रिङ रोडमा अर्को यो मोबाइल टोयलेटहरू घुमाउनुपर्छ। सुरक्षाकर्मीहरू मेला महोत्सव विभिन्न लाग्छन्, त्यहाँ शौचालयहरूको अभाव छ, जसले गर्दा हामीले भारतीय राजदूतावासमा पनि गाडी एउटा नयाँ मागेको छौँ, दिन्छु भन्नुभएको छ। अब कहिले बोलाउनुहुन्छ अब त्यो उहाँहरूको दयाको कुराहरू हो। त्यो भयो भने रिङ रोडमा हामीले यो चक्रपथलाई विशेष गरी यो चालक र सहचालकलाई शौचालयको असाध्यै समस्या छ यो चक्रपथमा। तसर्थ हामीले पनि प्रयास गरिरहेको छौँ। राजदूतावासले दिन्छु भन्नुभएको छ, नयाँ गाडी कहिले दिनुहुन्छ थाहा छैन। र अन्य सङ्घ संस्थाहरूले पनि यस प्रकारका शौचालय व्यवस्थापन गर्ने विभिन्न ठाउँमा गाडीमा मोबाइल टोयलेट घुमाइदिनु भयो भने सबैलाई राम्रो हुन्छ, सजिलो हुन्छ र वातावरण सुरक्षित हुन्छ, दुर्गन्धित हुँदैन, फोहोर मैला हुँदैन।
हजुर हजुर, जस्तै अघि यहाँले यो इएमको कुरा गर्नुभयो होइन, यो आयुर्वेदिक भन्नुभयो, यो के केबाट बनेको हुन्छ खासमा चाहिँ यो?
वास्तवमा यो नेपालको चाहिँ यार्सा गुम्बा परेको हुन्छ। यार्सा गुम्बा लगायतका अब जापानमा जान्छ, जसरी नै महँगोमा यार्सा गुम्बाहरू बिक्छ, यो जापानमा जान्छ र जापानले चाहिँ त्यही यार्सा गुम्बा नेपालको छ भने विश्वको त्यही यार्सा गुम्बा क्याटेगोरीको 20-25वटा अरू पनि यो जडीबुटीहरू मिलाएर समुद्री यो झारपातको चाहिँ सूक्ष्म पदार्थहरू मिलाएर हर्बलहरू विभिन्न निकालेर यिनीहरूले चाहिँ तरल पदार्थ यो सूक्ष्म जीवाणु बनाएको हुन्छ।
हजुर, यो चाहिँ बजारमा किन्न पनि पाउँछ कि के छ?
बजारमा किन्न पाउँछ। यो कृषि प्रपोजको लागि बनाएको हो।
कहाँ पाउँछ किन्न चाहिँ?
यो कृषि बिउ बिजन बेच्ने ठाउँमा पाउँछ। बालाजुमा यसको उद्योग नै छ। त्यसरी चितवनमा छन्, विराटनगर छन्, धेरै ठाउँमा छन्। मानिसले यसको विषयमा नसोधेर नबुझेर मात्रै हो।
जस्तै अघि रिङ रोडमा चाहिँ टोयलेट व्यवस्थापनको कुरा गर्नुमा यहाँले होइन, अहिले काठमाडौँमा कस्तो अवस्था छ भन्दाखेरि पैदल यात्रीहरू हिँड्दै जाँदाखेरि बिच बाटोमै पुगेपछि पिसाबले एकदमै च्याप्छ, वरिपरि कहीँ टोयलेट हुँदैन होइन, एकदमै आपत पर्छ।
हजुर हो, हजुर हो,
होटलमा पसेर टोयलेट युज गरौँ त्यहाँ पनि दिने सम्भावना कम हुन्छ कि खाजा खाइदिनु पर्यो अनि मात्रै टोयलेट पाइन्छ होइन, होइन भने सार्वजनिक टोयलेट छैन होइन।
कमै हो, पक्कै पनि हजुर।
हजुर,
शौचालयको ठुलो समस्या छ। त्यसमाथि पनि अहिले यो लकबन्दी हुँदा विभिन्नहरू बन्द हुँदाखेरि सुरक्षाकर्मीलाई त असाध्यै गाह्रो छ। एकातिर होटल पसल पनि बन्द छ, अनि 24 घन्टा बाटोमा ड्युटी खटेको हुन्छन्, दिसा पिसाब गर्नलाई गाह्रो छ। अब एउटा यो ग्वार्को चोकमा अहिले हामीले तत्काल अस्थायी भन्ने काम चलाइरहेको छौँ।
कति वर्ष भयो चलाउनु भएको
यो हामीले 4 वर्ष भयो हाम्रो दर्शन नेपाल नामक गैर सरकारी संस्था छ।
सरकारले? हजुर, जस्तै अहिले सरकारले देशभरको विभिन्न ठाउँमा खुल्ला दिशामुक्त दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरिरहेको छ होइन?
हजुर,
यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरिरहँदाखेरि सार्वजनिक टोयलेट छैन, मान्छे हिँडिरहनुपर्छ बाटोमा, बाटो हिँड्दा हिँड्दै पिसाब लाग्छ, दिशा आउँछ। यो यसरी टोयलेट नबनाइकन अथवा पूर्वाधार को निर्माण नगरिकन सरकारले खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्नु कतिको हास्यास्पद लाग्छ तपाईँलाई?
यो बडो विडम्बना हो। जसरी सरकारले धेरै ठाउँ हामीले ठुल्ठुला साइनबोर्ड हेर्छौँ होइन, त्यहाँ खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भनेर घोषणा गरिएका हुन्छन्। त्यहाँ चाहिँ देशदेखि विदेश अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि धेरै धनराशिहरू खर्च गर्नुभएको छ। तर शौचालय कहाँ छ त भन्दा कहीँ पनि छैन। भए पनि कोहीमा के छैन, कोहीमा के छैन, कोहीमा पानी हुन्न, कोहीमा प्यान्ट भत्किएको हुन्छ, अव्यवस्थित हुन्छ, दुर्गन्धित हुन्छ। जस्तै अहिले राजधानीमा धेरै ठाउँ राम्रो राम्रो शौचालय त बनाएका छन्, तर त्यो सबै अव्यवस्थित छन्।
सरसफाइ छैन
जुन प्रकारले व्यवस्थित हुनुपर्ने त्यो छैन। र यसतर्फ सबैको ध्यान गइदियो भने शौचालयको लागि चाहिँ एउटा राम्रो सफल दिनहरू आउने थियो कि भन्ने हामीले सोचेका छौँ।
लाग्छ। हजुर, जस्तै तपाईँले 4 वर्षदेखि यो शौचालय सञ्चालन गर्नुभएको छ होइन, तपाईँको जागिर भने पनि यही भएको छ होइन, जे भने पनि यही भएको छ।
हामीलाई हजुर हो, यसैबाट हामी
यो कमाइको हिसाब अथवा के छ आम्दानीको हिसाब चाहिँ कस्तो छ?
आम्दानी चाहिँ हामी अलिकति साइडमा अरू सानतिनो काम पनि गर्छौँ। र अब यो शौचालय चाहिँ किन भन्दाखेरि हामीले यसमा खाएर होस् नखाएर होस्, पैसा फाइदा लिएर होस् नलिएर होस्, यो शौचालयको चाहिँ एउटा अभियान जबसम्म सरकारहरूले ठाउँ ठाउँमा सम्बन्धित निकायहरूले अथवा टोलहरूले बनाउँदैन तबसम्म हामी यसरी नै चोक चोकमा पनि बनाउने अभियान र रिङ रोड लगायतका अन्य राजमार्गहरू पनि त्यसरी नै शौचालयको समस्या छ। यो शौचालयलाई चाहिँ एक प्रकारको यो समाजबाट आन्दोलनकै हिसाबमा अगाडि बढाउनुपर्छ र ठाउँ ठाउँमा शौचालय बनाइदिने र ती ठाउँहरूको मान्छेलाई चाहिँ यो प्रविधि सिकाउने, खोलामा दिसा पिसाब नहाल्नुहोस्, मल बनाउनुहोस् भनेर सिकाइदियो भने हाम्रो देशमा आउँदा दिनहरू असाध्यै राम्रो हुनेछन्, खानेकुरोहरू मिठो हुनेछन् र सबैलाई चाहेको ठाउँमा दिसा पिसाब
भनेपछि यो सागसब्जी अन्न बालीमा मान्छेको दिशा पिसाब चाहिँ मलको रूपमा प्रयोग गर्न मजाले सकियो।
एकदम सबैभन्दा राम्रो। जस्तै विडम्बना के छ भने यसमै जोडौँ, यहाँले सोध्नुभयो, धन्यवाद छ। कुरो के भन्दाखेरि अब अहिले हाम्रो यो गएको स्थानीय चुनावमा सबै स्थानीय चुनावमा गएका प्रतिनिधिहरूले हामी त अर्ग्यानिक जिल्ला बनाउँछु भन्दै हुनुहुन्थ्यो। अब यो अर्ग्यानिकको विषय म त अलि लामो अध्ययन गरेको मान्छे, अनि यत्रो धेरै अर्ग्यानिक मल चाहिँ कहाँ होला भनेर म हेर्दै थिएँ। त्यसपछि लगातारै फेरि संसदीय चुनाव आयो, उहाँहरूले पनि त्यही कुराहरू बोल्नुभयो, अर्ग्यानिक जिल्ला बनाउने, अब हाम्रो देश त अर्ग्यानिकमा परिणत गर्ने भन्नुभयो। तर अन्ततोगत्तो के भयो त भन्दाखेरि युरिया मल पनि ढिलो गरेर उहाँहरूले ल्याउनु भयो, त्यो कृषकहरूलाई ठुलो घाटा भयो। अन्त्यमा त्यही मल किनेर हाल्नु पर्यो र त्यो जसरी नै उहाँहरूले भन्नुभएको थियो त्यसै नै अर्ग्यानिकलाई प्राथमिकता दिनुभयो भने अथवा गाउँघरको मान्छेहरूलाई अभियान लगाएर, जस्तै अब यहाँ बधशाला नगरभित्र धेरै छन्, त्यो बधशाला र यो शौचालयको दिसा पिसाब र बधशालाको त्यो पदार्थहरू जम्मा गरेर लगेर हामीहरू जस्तो मान्छेलाई चाहिँ मोनिटरिङ गरिदेऊ अथवा गाउँमा गएर सिकाइदेऊ भन्यो भने धेरै नै हाम्रो चाहिँ यो अर्ग्यानिक जिल्ला बनाउनलाई मद्दत पुग्ने थियो र वातावरण राम्रो हुने थियो र उहाँहरूले भनेको कुरा पनि पुरा हुने थियो।
हजुर, जस्तै यो शौचालय सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो?
म समाजमा पाटन ललितपुरमा विभिन्न कैले नगरपालिकासँग गएको 72 सालको भुइँचालोमा म जावलाखेल शिविर इन्चार्ज भएर बसेको थिएँ। विभिन्न ठाउँमा सरसफाइ, ढल नल फोहोर मैला आदि अभियान जगाउने, फोहोर मैला बाटोमा नफ्याँक्नुहोस् भन्ने, अनि घर घरमा मल बनाउनु, त्यो पदार्थहरू छुट्याएर मल बनाउनु सिकाउने कामहरूमा म निरन्तर लागेर आइरहेको छु। त्यो लागेको म 20 वर्ष भयो यस सम्बन्धी।
हजुरले अध्ययन चाहिँ कति गर्नुभएको छ, सोध्नु मिल्छ कि मिल्दैन?
अध्ययन भन्नाले पढाइ भन्नुभयो, पढाइ सम्बन्धी त म अब गाउँमा जन्मेको ठिटो, म यो सहर छिरेपछि मलाई खानेकुरो नमिठो भयो र त्यसपछि म यो चाहिँ किन नमिठो भयो त सहरमा खानेकुरो भन्दा यहाँ चाहिँ यो अर्ग्यानिक अथवा प्राकृतिक मल चलाउनु पर्ने ठाउँमा सबै रासायनिकहरू चलाउँदो रहेछ र खानेकुरो नमिठो हुँदो रहेछ।
हजुर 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 नमिठो रहेछ, स्वाद नआउँदो रहेछ।
र त्यही बेलामा म चाहिँ यो राजधानीमा म चाहिँ यो प्राकृतिक कुरो खोज्दै जाँदा ककनीमा चाहिँ यो जापानिज यो EM project बसेको रहेछ। त्यो बेलादेखि म चाहिँ यो अध्ययन गर्दै सिकाउँदै यो विभिन्न ठाउँमा मान्छेहरूलाई चाहिँ जनचेतना अभिवृद्धि गर्दै हारगुहार गर्दै हिँडिरहेको छु। र विशेष गरी सम्बन्ध सरकारी निकायहरूलाई त मैले हात जोडेर भने, कति प्रपोजल दिएँ, सरकारी सम्बन्ध निकायले त प्रपोजलै हेर्दैन, यो विषय बुझ्नै चाहँदैन। एकातिर खुल्ला दिशा मुक्त भन्छ, दिशा पिसाब गर्ने ठाउँ छैन, विडम्बना। भन्नुहोस्, अब अचानक दिशा पिसाब आयो, बुढाबुढी हुन्छन्, बच्चा केटाकेटी हुन्छन्, सुत्केरी महिला हुन्छन्, महिनावारी भएको त्यो उनीहरूलाई चाहिँ त्यो प्याडहरू फेर्नुपर्ने हुन्छ, विडम्बना छ। हेर्नुहोस्, यस कहाँ फ्याँक्ने, उनीहरूलाई गाह्रो छ दिदीबहिनीहरूलाई त्यो महिनावारी हुँदाखेरि, अथवा सुत्केरी महिलाहरू बच्चाहरू बोकेर हिँड्दा उनीहरूलाई त्यो दिशा पिसाब कहाँ राख्ने, कहाँ फ्याँक्ने, त अब झोलामा बोकेर हिँड्नु त सम्भव हुँदैन, बडो गाह्रो छ देशको अवस्थाहरू।
छ छैन?
यो कुरालाई चाहिँ समस्त सबैले राम्रोसँग ध्यान दिएर यो शौचालयको विषयलाई मल बनाउने र ठाउँ ठाउँमा शौचालय चाहिँ उपलब्ध गराउन सक्यो भने आगामी दिनमा धेरै राम्रो हुने थियो। हामी पर्यटकका त कुराहरू ठुल्ठुला गर्छौँ, तर पर्यटकलाई पूर्वाधार भन्ने कुरो त्यति राम्रो मैले देखेको छुइनँ। हुनु त मेरो अब अज्ञान त हुनु पनि सक्छ, तर जुन चाहिने साधारण कुरोहरू पनि व्यवस्थापन छैन।
जस्तै अहिले तपाईँले यो सडकको किनारमा टोयलेट राखेर बस्नु भएको छ तपाईँहरूको संस्थाले होइन, र यो शौचालय सँगसँगै केही बिरुवाहरू पनि रोप्नु भएको छ होइन। यो रहेको जग्गामा तपाईँहरूले उपभोग गर्दाखेरि अनि यहाँको सडक विभागले अथवा यहाँको स्थानीय निकायले, प्रशासनले यहाँ नबस, यहाँ बस्नु हुँदैन भनेको छ कि छैन?
त्यस्तो त छैन। हाम्रो एनजिओ दर्शन नेपाल सिडिओ अफिसमा दर्ता गरेको हो। त्यो दर्ता गरिसकेपछि त्यो शौचालय र हरियालीको हाम्रो उद्देश्यमै पर्छ र हामीले संस्थालाई सिडिओ अफिस नवीकरण गर्छौँ, आन्तरिक राजस्व तिर्छौँ, समाज कल्याण नवीकरण गर्छौँ र नगरपालिका पनि हामीले नवीकरण गरेका छौँ। र यो कुरा अब यो हरियाली कुरो र स्वीकृतिको कुरो, स्वीकृतिको कुरो र हरियालीको कुरो हामीले नगरपालिका त धेरैचोटि घचघचायौँ। उहाँले अब कहिले सुने जस्तो गर्नुहुन्छ, कहिले नसुने जस्तो गर्नुहुन्छ, खास ठोस कुरा भन्नुहुन्न। र यो चक्रपथ सुधार आयोजना जुन यहाँ एकान्त कुनामा छ, मैले झनै झनै 38 महिना भयो त्यो बिएनबी अगाडिको पुलदेखि यो ग्वार्को चोकसम्म यो साइडलाई म हरियाली राम्रो व्यवस्थित गर्ने अनि सानातिना यस्तो बन्द भएको बेला, अप्ठ्यारो भएको बेला बालबच्चा बुढाबुढीहरू आएर यसो हरियालीमा बस्ने सानो चिल्ड्रेन पार्क जस्तोहरू बनाउने सोच मैले परियोजना प्रस्ताव त्यहाँ हालेको छु। तर उहाँले त्यसको निर्णय गर्नुभएको छैन। सायद अब निर्णय केही आउँछ होला। यसपालिको नीति तथा कार्यक्रममा अस्ति हाम्रा जुन राष्ट्रपतिज्यूबाट जुन प्रकारले संसदमा आएको छ, अब यस्तो ग्रिन बेल्टहरू र खोलाका किनारहरूमा पनि त्यो उकासेर हरियाली लगाउने, फलफुलहरू लगाउने भन्ने कुराहरू आएको छ। सम्भवतः सम्माननीय हाम्रो संसदमा राष्ट्रपतिज्यूबाट घोषणा भएको छ। सायद आगामी दिनमा यी कुराहरूले मान्यता पाउला। र अहिले
हजुर, तपाईँहरूले यो मोबाइल टोयलेट चाहिँ गोर्खुमा जस्तै अरू कति ठाउँ सञ्चालन गर्नुभएको छ कि यति नै हो?
अब हामीले यो धेरै ठाउँ मोबाइल पनि घुमाउने, चोक चोकमा पनि राख्ने, त्यो साडोबाट चोकमा पनि राख्ने भनेर हामीले त्यहाँ वडा 15 वडाका वडा प्रमुखहरूलाई हामीले प्रपोजल बुझाएको छौँ। तर उहाँले कहिले गर्नुहुन्छ थाहा छैन। तर हामी हाम्रो तर्फबाट जुन प्रकारले लागिरहेको छौँ र चोक चोकमा यसरी नै सरकारले अथवा टोलले बनायो भने हामी चाहिँ मेला महोत्सव र यो रिङ रोडमा यो घुम्ने मोबाइल टोयलेट चाहिँ घुमाउने योजना हाम्रो संस्थाको छ।
हजुरको नाम?
मेरो गङ्गामान गुरुङ, एनजिओको नाम दर्शन नेपाल, त्यसको म अध्यक्ष।
हस्, thank you sir यहाँलाई।
धन्यवाद।
अब गुरुङ दाजुले गरेर अरूले पनि सबैले खेती गर्न थाल्यो, राम्रो भयो नि। अब त्यसमा के छ र दाजु?
मल नि यो
होइन भने के रोप्नु
होइन, यो तयार प्याड तयार गरेको, हाल्नलाई तयार गरेको।
यहीमा कुमारपाटी र
अब यो चाहिँ यसरी बनाइन्छ।
ल मैले लगाएँ दाजु, लाग्छ म होइन होइन पछि आउँला।
हजुर बसौँ न, जाने
मेरो कुखुरा पाल्नु पऱ्यो भने तपाईँलाई।
हजुर हुन्छ नि।
सल्लाह गरौँला नि।
ल अब यो बिरुवा राम्रो सारेर राम्रो राख्नुहोस् है।
हुन्छ हुन्छ।
म तपाईँले पनि भन्नु यहाँहरूलाई चाहिँ
यो चाहिँ टोटल अहिले हामीले यो अर्ग्यानिक प्रविधिबाट गरिरहेका छौँ।
अहिले चाहिँ तर अहिले नुहाउनको लागि उहाँलाई एउटा राम्रो।
त्यो चाहिँ हामीले यो दिसा पिसाबलाई यो कुखुराको सुली अनि गाईको गहुँ र लादीहरू मिसाएर जुन यो अहिले हामीले कुखुराको सुलीमा बनाएको छौँ। अब यसमा कुनै रासायनिक हाल्नु पर्दैन। त्यति मात्रै होइन, त्यसमा चाहिँ यो जापानिज प्रविधि जुन हामीले अघि इएमको कुरा गऱ्यौँ, त्यो इएमद्वारा यसलाई बनाउनु पर्छ र यसो गरेपछि राम्रो मल लाग्छ, गुणस्तर हुन्छ, मिठो हुन्छ। यो चाहिँ अहिले हामीले यो यसमा यो बिउहरू राख्नुको लागि यो माटो तयारी गर्दैछौँ र माटो कसरी तयारी गर्ने भन्ने पनि धेरै मानिसहरूलाई थाहा छैन। तर यो प्रविधिले जसरी न हामीले अहिले यो खेती गर्न केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि आह्वान गरेका छौँ सहयोग गरिदिनुहोस् भनेर। हामी चाहिँ यो दिसा पिसाबहरू र यो लादीहरू जुन यो जापानिज प्रविधिद्वारा हामीले विभिन्न ठाउँमा गाउँमा लगेर पुरानो गाडीहरू हामीले राजदूतावासलाई रिक्वेस्ट गर्नलाई तयारी गरिरहेका छौँ र सहरबाट यो दिसा पिसाब र बसालाको लादीहरू लगेर हामीले गाउँमा सिकायौँ भने एकातिर रासायनिक प्रयोग गर्नु पर्दैन, अर्कोतिर रासायनिकबाट जुन पैसा बाहिरिने त्यो बाहिरिँदैन भने महानगर र नगरपालिकाहरूलाई जसरी नै फोहोरको अहिले समस्या भएको छ, त्यो समस्याको चाहिँ झन्डै झन्डै 40% समस्या हल हुन्छ। हामीले यो प्रकारले चाहिँ लादी र दिसा पिसाब ओसार्यौँ भने नगरपालिका सरकारको जुन प्रकारको यो बेला बेलामा फोहोर मैलाको कुरो लिएर राजनीति हुन्छ, समस्या हुन्छ, सडकमा फोहोर थुप्रिन्छन्, चोक चोकमा थुप्रिन्छन्, ती कुराहरू बिस्तारै अन्त्य हुँदै जान्छ। र यसतर्फ समस्त सबैलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अब हामीले दिसा पिसाबहरू र बसाला पदार्थ घरासी फोहोर मैला पनि हामीले वर्गीकरण गरेर मल बनाएर खेतीमा चलायौँ भने धेरै नै राम्रो हुन्छ, मिठो हुनेछ र रोगरहित हुनेछौँ र धनराशि बाहिरिनुबाट जोगिनेछ। धन्यवाद।